जिल्ला अध्यक्ष ज्ञानबहादुर तमुज्यू, धीरेन कुमार गुरुङज्यू, तेह्रथुम जिल्ला अध्यक्ष धीरेन कुमार गुरुङज्यू, धनकुटा जिल्ला अध्यक्ष ज्ञानबहादुर तमुज्यू गुरुङज्यू, धनकुटा जिल्ला अध्यक्ष ज्ञानबहादुर तमुज्यू, भोजपुर जिल्ला अध्यक्ष डम्बर घलेज्यू, भोजपुर जिल्ला अध्यक्ष डम्बर घलेज्यू। जिल्ला अध्यक्षहरू यहाँ आइदिनु हुन अनुरोध गर्दछु। ओखलढुङ्गा जिल्ला अध्यक्ष सुदर्शन तमुज्यू, ओखलढुङ्गा जिल्ला अध्यक्ष सुदर्शन तमुज्यू, खोटाङ जिल्ला अध्यक्ष खगेन्द्र तमुज्यू, खोटाङ जिल्ला अध्यक्ष खगेन्द्र तमुज्यू, सोलुखुम्बु जिल्ला अध्यक्ष वीरबहादुर तमुज्यू, सोलुखुम्बु जिल्ला अध्यक्ष वीरबहादुर तमुज्यू, उदयपुर जिल्ला अध्यक्ष विराट सोलुखुम्बुको अध्यक्ष हुनुहुने प्रतिनिधिज्यू आइदिनु अनुरोध गर्दछु। उदयपुर जिल्ला अध्यक्ष गणेश तमुज्यू, अध्यक्ष नभएको जिल्लाको प्रतिनिधि आइदिनु हुन पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर अब हामीले मायाको चिनो कार्यक्रम सांस्कृतिक कार्यक्रम भए पनि मोरङ जिल्लाका अध्यक्षज्यूलाई पनि आइदिनु अनुरोध गर्दछु। झापा मोरङ र सुनसरीका अध्यक्षहरूलाई मार्फत कलाकार मित्रहरूलाई सम्झाउँदै, कलाकार मित्रहरूलाई सम्मान गर्दै यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर हामीले पत्रकार साथीहरूलाई पनि मायाको चिनो दिने योजना बनाएका छौँ। सोही अनुसार पत्रकार मित्रहरूलाई पनि म तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
इकाइबाट पनि आइदिनु हुन म अनुरोध गर्दछु। अध्यक्ष अथवा प्रतिनिधिज्यू, त्यसै प्रतिनिधिज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी लेटाङ भोगटेनी नगरपालिकाका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद मनकुमार गुरुङज्यूलाई।
हाम्रो आदरणीय अतिथिवर्गहरूलाई पनि यस स्टेजमा आएर अन्तिममा चिसो छ है, चिसोमा एकछिन नाच्नको लागि आग्रह गर्न चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरू, यता हाम्रो अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हाम्रो राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। प्लिज एकचोटि मैले पुरै हाम्रो भुटान राष्ट्रिय अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आग्रह गरेँ। ल हस् त ट्र्याक बजाइदिउँ है त, दुइटै एउटा एउटा गरौँ नेक्स्ट। नेक्स्ट ल नेक्स्ट नेक्स्ट। सबैजना अलि अगाडि आएर नाच्न चाहनुहुन्छ भने।
अलिक भोल्युम अलि ठुलो हाल्नु ल।
दिनरात खटेर लाग्नुहुने यो क्षेत्रमा रहनुभएको उपाध्यक्ष भरत गुरुङज्यू, सहमहासचिव डम्बर गुरुङज्यू, सचिव खम्बसिंह सर, केन्द्रीय सदस्यज्यूहरू केशरमान गुरुङज्यू, दिलीप गुरुङज्यू, कर्ण गुरुङज्यू लगायत अन्य केन्द्रीय सदस्यज्यूहरू जो यो क्षेत्रमा रहनुभएको छ र यो 1 नम्बर प्रदेशको जुन अधिवेशन मूल आयोजक समितिको संयोजक हुनुहुन्छ हाम्रो लक्ष्मी प्रसाद गुरुङज्यू र मोरङमा जुन व्यवस्थापनको संयोजक हुनुहुन्छ हाम्रो मनकुमार गुरुङज्यू लगायत सबै जिल्लाको अध्यक्षज्यूहरू र प्रतिनिधि साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट। हामी आज सङ्घीयता कार्यान्वयन गर्ने चरणमा पहिलोचोटि नेपाली इतिहासमा सबै राजनैतिक दलहरूले र अन्य जातीय या अन्य सङ्घ संस्थाहरूले पनि सम्भवतः प्रारम्भ गर्दै रहेको बखतमा हामी पहिलो चरणमा यो सङ्घीयताको कार्यान्वयनसँगै हिजो हामीले ह्युला छोजदीको दुई नम्बर प्रदेशको अधिवेशन सम्पन्न गर्यौँ। आज र भोलिमा हामी 1 नम्बर प्रदेशको अधिवेशन सम्पन्न गर्न गइराखेका छौँ। यो हामीलाई लाग्न सक्छ एउटा साधारण कार्यक्रम हो जस्तो लाग्न सक्छ, तर यो निकै महत्त्वपूर्ण र एउटा ऐतिहासिक कार्यक्रम रहेको कुरा यहाँको सामु निवेदन गर्न चाहन्छु। र सँगै आज मोरङको जिल्लाको अध्यक्षज्यूले जुन शैक्षिक अक्षय कोषको निम्ति 5 वर्षमा 2 करोड रुपियाँ जम्मा गर्ने जुन अठोट गरेर आजको कार्यक्रममा घोषणा गर्नुभएको छ, त्यसको निम्ति म केन्द्रीय कार्य समितिको तर्फबाट र हामी सबैको तर्फबाट मोरङ जिल्लाको अध्यक्षज्यू र मोरङ जिल्लाको सम्पूर्ण कार्य समितिलाई एकपटक जोरदार रूपमा हामीले तालीले उहाँलाई धन्यवाद दिनको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र जति बोल्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन, काम गर्न धेरै गाह्रो छ। र 5 वर्षमा जसरी 2 करोड रुपियाँ शैक्षिक अक्षय कोष कडा गर्नको निम्ति उहाँहरू लाग्नुहुनेछ र त्यसको निम्ति प्रारम्भ पनि गरिसक्नु भएको छ, म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो अभियान सफल रहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु र सँगै ह्युला सोजदीको केन्द्र यहाँहरूकै साथमा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा भएकै विषय हो कि 1 नम्बर प्रदेशमा प्रत्यक्ष तर्फबाट ओखलढुङ्गाबाट एकजना गुरुङ निर्वाचित हुनुभएको छ। समानुपातिकमा सङ्खुवासभाबाट एकजना तमुस्यो निर्वाचित हुनुभएको छ र सङ्खुवासभाबाट नै फेरि एकजना दाई राष्ट्रिय सभामा निर्वाचित हुन गइराख्नु भएको छ। यसरी 1 नम्बर प्रदेशमा जम्मा 3 जना, 2 जना प्रदेशमा र एकजना राष्ट्रिय सभामा माननीयको रूपमा सभासद मान्य हुँदै हुनुहुन्छ। 2 नम्बर प्रदेशमा जम्मा एकजना मात्रै तमुस्यो बाराको एकजना सीता गुरुङजी उहाँ चाहिँ मान्य भइसक्नु भएको छ। 3 नम्बर प्रदेशमा प्रतिनिधि सभामा एकजनाले निर्वाचित हुनुभएको छ दोलखाबाट पार्वत गुरुङजी भने अन्य समानुपातिकको रूपमा चाहिँ राजेन्द्र गुरुङ, राधा घले, मित्र कुमारी गुरुङ र इन्द्रमाया गुरुङ गरेर 4 जना गरेर जम्मा 5 जना चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ निर्वाचित हुँदै भइसक्नु भएको छ र राष्ट्रिय सभा र अन्य समानुपातिको रिजल्ट चाहिँ आउन बाँकी नै छ। तर राष्ट्रिय सभामा जम्मा जम्मी गुरुङहरू 2 जना छन्, त्यो पनि एकजना दिपा गुरुङ भनेको लमजुङको चाहिँ हाम्रो समुदायको नभइकन चाहिँ पछि जोडिएको कुरालाई पनि यहाँको सामुमा राख्न चाहन्छु। सँगै 4 नम्बर प्रदेशमा दुईटा प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ, 13 जना प्रत्यक्ष निर्वाचित हुनुभयो, प्रत्यक्ष र समानुपातिक गरेर 13 जना प्रदेशमा हुनुहुन्छ र जम्मा जम्मी हाम्रो सामु चाहिँ 17 जना, 13 जना र 2 जना गरेर 15 जना र त्यसपछि 15 जना चाहिँ त्यहाँ 4 नम्बर प्रदेशमा हुनुहुन्छ। 5 र 6 नम्बरमा एकजना पनि चाहिँ आउने सम्भावना छैन आजको दिनसम्म, तर 7 नम्बरमा एकजना महिला चाहिँ समानुपातिकमा आउने सम्भावना रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। मैले यो कुरा किन राखिराखेको छु भन्नुहोला भने आज नेपालमा कयौँ राजनीतिक दलहरूलाई लाग्न सक्छ कि जातीय संस्थाहरूको के महत्त्व छ र भन्ने जस्तो तपाईँहरूलाई पनि लाग्न सक्छ। तपाईँहरू पनि विभिन्न राजनैतिक दलमा लागिराख्नु भएको छ, लाग्नु पनि पर्छ। तर तपाईँहरूलाई पनि के लाग्न सक्छ भन्नुहोला भने तपाईँले जुन पार्टीमा विश्वास गर्नुहुन्छ त्यो पार्टी नै सर्वे सर्वा हो भन्ने जस्तो लाग्न सक्छ तपाईँलाई पनि, तर त्यो भ्रम हो भन्ने कुराको एउटा उदाहरण म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो संविधान सभामा भन्दा दोस्रो संविधान सभामा गुरुङहरूको उपस्थिति कम थियो। दोस्रो संविधान सभाको निर्वाचनको बखत पनि केन्द्रमा 17 जना गुरुङहरू थिए। दुईटा काङ्ग्रेस र एमालेबाट 15 जना थियो, 8 जना र 7 जना गरेर, माओवादीबाट 2 जना गरेर 17 जना थियो। 17 जना हेर्दाखेरि 6-7 जना पूर्वको थियो, कोशीदेखि यताको थियो। तर आज तपाईँले हेर्नुभयो भने एकजनाले टिकट पाउनु भएको थियो ठुलो पार्टीबाट, उहाँले चाहिँ विजय हासिल गर्न सक्नु भएन। एकजना चाहिँ तपाईँको प्रदेशमा पाउनु भएको थियो, उहाँले विजय हासिल गर्नुभयो। एकजनाले मात्रै समानुपातिकमा प्रदेशमा पाउनु भएको थियो, एकजनाले राष्ट्रिय सभामा पाउनु भएको छ। यसले के कुराको सङ्केत गरिराखेको छ भने जहाँ हाम्रो उपस्थिति सघन छैन त्यहाँ हाम्रो उपस्थिति हुन गाह्रो छ। आज किन 4 नम्बर प्रदेशमा 16-17 जना मान्ने हुँदैछन्, अझै समानुपातिकबाट अझै 4-5 जना आउँदै हुनुहुन्छ, 20 जना भन्दा धेरै 4 नम्बरमा मात्रै हुँदैछ। 2 नम्बर प्रदेशमा एकजना मात्रै छ, 5 र 6 मा एकजना पनि छैन। किन त्यस्तो अवस्था सिर्जना हुँदैछ भन्नुहोला भने केही समय नेपालमा यो जातीय जनसङ्ख्यालाई या जातीय सघनतालाई चाहिँ केही समय हेर्ने सम्भावना, राजनीतिमा यसको प्रभाव आउने सम्भावना देखिन्छ। तपाईँहरूको म मेरो पनि भन्न चाहन्छु, अहिलेको 1 नम्बर प्रदेशमा हेर्नुभयो भने एकजना मात्रै गाउँपालिकाको अध्यक्ष जितेको छ, एकजना मात्रै मसँग भएको रेकर्डमा ताप्लेजुङमा कहीँ पनि मैले त्यो देखेको छैन, कुनै पनि नगरपालिकामा गाउँपालिकामा हाम्रो मान्छे देखेको छैन। त्यसैले म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने म त 20-22 वर्षदेखि यो अभियानमा छु। यो अभियानमा पनि तपाईँहरूलाई पनि लागेको हुनसक्छ, कयौँ साथीहरूलाई पनि भ्रम हुनसक्छ, म पनि कुनै न कुनै पार्टीमा भोट हाल्छु, तर मैले भनेको छु जुन बेलासम्म हिलो छोजदीमा हुन्छु त्यो बेलासम्म पहिलो कार्यकाल त मैले दिएको वचन पुरा गरेर म दोस्रो कार्यकालमा छु कि म त्यो बेलासम्म यो देशको मान्य हुने, मन्त्री हुने, कुनै पोलिटिकल्ली एपोइन्टमेन्ट हुने त्यो ठाउँमा छैन र म त्यो हुन्न भनेको छु। मैले कार्य समितिमा पनि तपाईँहरू सबैले कार्य समितिको साथीहरू पनि यहाँ हुनुहुन्छ, मैले कार्य समितिमा पनि भनेको छु तपाईँहरू कुन पार्टीको मान्छे हुनुहुन्छ म चिन्दै चिन्दिनँ र म बाहेक अरू सबै साथीहरू लाग्नुहोस् जुन पार्टीमा लाग्नु भएको छ, किनभने म नै विवादित भयो भने गाह्रो हुन्छ, तर तपाईँहरू सबै लाग्नुहोस्। तर तपाईँहरूले पनि विचार पुर्याउनु पर्ने कुरा के छ भने यदि तपाईँले समुदायमा आड लाउनु भएन भने तपाईँको पनि राजनैतिक भविष्य छैन। यदि तपाईँ सधैँ आजको दिनमा हाम्रो देशमा खोजिएको कुरा के हो भन्नुहोला भने यो देशमा आजसम्म कोही पनि गुरुङ यो देशको प्रधानमन्त्री भएको छैन। गुरुङ मात्रै होइन, यो देशको 35.6% जनसङ्ख्या भएको आदिवासी जनजातिहरू जो कुनै बेला मतुवालीको रूपमा चिनिन्थे, कुनै बेला सेता मगुरालीको रूपमा चिनिन्थे, आज हामी आफूले आफैलाई आदिवासी जनजातिको रूपमा परिचित गराउँदै हिँडेका छौँ। यो आदिवासी जनजातिहरूबाट नेवार बाहेक कोही पनि प्रधानमन्त्री भएको छैन, नेवार बाहेक कोही पनि यो देशको मुख्य सचिव भएको छैन, नेवार बाहेक कोही पनि यो देशको प्रधान न्यायाधीश भएको छैन। यो अवस्था छ हाम्रो सामु। त्यसैले सानो सानो कुराहरूमा चित्त दुखाएर या अल्मलिएर हिँड्नु हुँदैन भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, हामी पानीभन्दा रगत बाक्लो छ भन्ने मान्यता लिएर अगाडि बढेका मान्छेहरू हौँ। त्यसैले म यो कुरालाई यहाँको सामु राख्न चाहन्छु र सबैलाई यो पहिलो अधिवेशन 1 नम्बर प्रदेशको अधिवेशन समुद्घाटन समारोहको सन्दर्भमा कयौँ मिडियाको साथीहरू पनि हुनुहुन्छ र यो सन्दर्भमा म एक दुईवटा कुराहरूलाई राख्ने अनुमति चाहन्छु। हामी अहिले काली गण्डकी र बुढी गण्डकीको बीचको भूगोल, जहाँ वर्तमान नेपालको 8वटा जिल्ला छ र केही जोडिएका 2-3वटा जिल्लाहरू थप भएको छ 4 नम्बर प्रदेशमा। त्यो 4 नम्बर प्रदेशको नाम तमुवान राख्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। त्यसकै निम्ति अबको हाम्रो सारा ध्यान केन्द्रित हुनेछ र अस्ति हाम्रो सचिवालयको बैठकले चाहिँ अबको यो सङ्गठन सुदृढीकरणको अभियानको निम्ति सङ्घीय नेपालमा तमुहरूको आह्वान, अस्तित्व र पहिचानको निम्ति तमुवानको अभियान भन्ने नारालाई बोकेर हामी अगाडि बढ्न खोजिराखेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो सन्दर्भसँगै कयौँलाई के लाग्न सक्छ भन्नुहोला भने हामीले जातीय राज्यको माग उठायौँ, फेरि हिजोको 22-24 राज्यहरू खोजेका छन् भन्ने जस्तो कयौँलाई त्यस्तो भ्रम हुन सक्छ, तर कुरा त्यसो होइन।
हामीले जातीय राज्य मागेका होइनौँ। हामीले आजको दिनसम्म एउटै मात्रै जाति, एउटै मात्रै भाषा, एउटै संस्कार र एउटै धर्मको मान्छेहरूको मात्रै जो राज छ यसको अन्त हुनुपर्छ भनेका हौँ। आजसम्म भएको राज्य जातीय राज्य हो र यसको अन्त गरेर यो देश नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक बनाउन खोजेका हौँ। जो असली लोकतान्त्रिक गणतन्त्र भएको समाज निर्माण गर्ने हाम्रो अभियान रहेको छ। त्यसैले कयौँलाई के छ भन्नु होला भने आदिवासी जनजातिहरूमा हाम्रै नेतृत्वमा पनि कयौँ अन्यलताहरू छन्। 4 नम्बर प्रदेशलाई गण्डकी या गोर्खा राज्य राखे हुँदैन या माछापुच्छ्रे प्रदेश राखे हुँदैन। यो हिसाबले हिमाल, पहाड या नदी नालाको नाम राख्यो भने त्यो साझा हुन्छ नि, त्यो राष्ट्रिय हुन्छ नि भन्ने कयौँलाई भ्रम छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपालको सन्दर्भमा खास गरिकन आदिवासी जनजातिहरूको पहिचानको सन्दर्भको कुरा गरिराखेको बखतमा जे नाम राखे पनि कि त्यो खस भाषामा हुन्छ कि भोट बर्मेली भाषा परिवारसँग हुन्छ पहाडको सन्दर्भमा। त्यसैले जसलाई माछापुच्छ्रे भनिराख्नु भएको छ त्यसलाई हामी गुरुङहरूले माछापुच्छ्रे भन्दैनौँ। जसलाई सगरमाथा भनिराखेको छ त्यसलाई त्यहाँको आदिवासीहरूले सगरमाथा भन्दैनन्। सवाल के हो भन्नु होला भने हिमाल, पहाड, नदी नाला साझा हो कि होइन भन्ने भन्दा पनि सवाल भनेको राखिएको नाम साझा छ कि छैन भन्ने हो। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा त्यो। आज यो देशमा पहिचानको समस्या खसभाषीहरूलाई पहिचानको समस्या होइन। यो देशमा पहिचानको समस्या खसभाषी बाहेकका भाषिक समुदायलाई हो, आदिवासी जनजातिहरूलाई हो। त्यसैले 4 नम्बर प्रदेशलाई तमुवान घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग, हाम्रो आवाज, हाम्रो मूल उद्देश्य, हाम्रो मूल डेस्टिनेसन रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। तर यो 1 नम्बर प्रदेश जहाँ हाम्रै आदिवासी जनजातिहरूले किराँत वा लिम्बुवानको माग गरिराख्नु भएको छ भने हाम्रो पनि धर्म के हो भन्नु होला भने किराँत या लिम्बुवानको आन्दोलनलाई सक्दो हामीले साथमा साथ दिएर अगाडि बढ्नु हामी सबैको कर्तव्य रहन जान्छ भन्ने कुरा म यहाँहरूको सामु राख्न चाहन्छु। र अर्को कुरा के छ भन्नु होला, अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको भाषाको सवाल हो। अहिले हामी यो देशमा जुन संविधान घोषणा भएको छ त्यो संविधानले सङ्घमा या केन्द्रीय सरकारले आजको दिनसम्म पनि खस नेपाली भाषा बाहेक अर्को नेपाली भाषा, अर्को भाषाले सरकारी कामकाजमा प्रयोग गर्ने अधिकार प्राप्त गरेको छैन। त्यसको निम्ति संविधानमा के छ भने भाषिक आयोगको सिफारिसमा भन्ने शब्द प्रयोग छ। हामी आदिवासी जनजातिहरूको माग के हो भन्नु होला भने 1% भन्दा धेरै जनताले बोल्ने भाषा सरकारी कामकाजको, सङ्घीय सरकारको सरकारी कामकाजको भाषा हुनुपर्छ, जसमा थारू, मगर, तामाङ, राई, गुरुङ, लिम्बू र थारू शेर्पा जस्ता समुदायहरू यो भित्र पर्दछन्। शेर्पाको जनसङ्ख्या अझै कम छ र अन्य आदिवासी जनजाति या गैर आदिवासी जनजाति मातृभाषीहरूको अधिकार, मातृभाषाको अधिकार प्रदेशमा या स्थानीय तहमा भए पनि उनीहरूले पाउनुपर्छ। यो हामीले मागेको कुरा नयाँ कुरा होइन। नजिकैको छिमेकी मुलुक भारतमा पनि त्यो व्यवस्था छ। हिन्दी, उर्दू र अङ्ग्रेजी बाहेक पनि 21वटा भाषाहरू सरकारी कामकाजमा प्रयोग हुन्छ। मैले तपाईँलाई बारम्बार हरेक पटक भन्दै आइराखेको छु, दक्षिण अफ्रिका भन्ने मुलुक छ, त्यहाँ आठ आठवटा भाषाहरू सरकारी कामकाजमा प्रयोग हुन्छ। स्विजरल्यान्ड भन्ने मुलुक छ, त्यहाँ चार चारवटा भाषाहरू सरकारी कामकाजमा प्रयोग हुन्छ। म यो सभा मार्फत सबैलाई भन्न चाहन्छु, सबै राजनैतिक दलको साथीहरूलाई भन्न चाहन्छु कि यो देशमा आदिवासी जनजातिहरूले भाषाको नाउँमा भएको विभेद, संस्कृतिको नाउँमा भएको विभेद, जातिको नाउँमा भएको विभेद, धर्मको नाउँमा भएको विभेद, क्षेत्रको नाउँमा भएको विभेदको अन्त चाहन्छन्। त्यसैले यो आदिवासी जनजातिहरूको लडाईँ लोकतन्त्रलाई अझै बलियो बनाउने लडाईँ हो। त्यसैले आदिवासी जनजातिहरूको लडाईँ गणतन्त्रलाई अझै संस्थागत गर्ने लडाईँ हो भन्ने कुरा बुझिदिनको निम्ति म विशेष निवेदन गर्न चाहन्छु। र अहिलेको सन्दर्भमा पनि हामीले यही हिसाबले बुझ्नुपर्छ भन्ने कुरा म यहाँहरू सबैलाई विशेष अनुरोध गर्दै अन्तमा एउटै कुरा भन्न चाहन्छु कि हाम्रो मुद्दाहरूको विषयमा तपाईँहरू सबै क्लियर हुनुहुन्छ र यो खास गरिकन यो प्रदेशको अधिवेशनबाट मलाई पूर्ण रूपमा विश्वास छ, 1 नम्बर प्रदेशमा सर्वसहमतिमा नयाँ नेतृत्व चयन हुनेछ। 2 नम्बर प्रदेशमा सर्वसहमतिमा नयाँ नेतृत्व चयन भइसकेको छ। हामी कार्यकर्ता र नेताहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्नुहोला भने आजको अध्यक्षज्यू भनेको सरकारले पठाएको गभर्नर जस्तो हो र आज र भोलि चल्ने अधिवेशनले निर्वाचित गर्ने समिति भनेको प्रदेशको सरकारको क्याबिनेट जस्तो हो, मुख्यमन्त्री जस्तो हो, जसलाई हामीले अध्यक्ष भन्छौँ। त्यसैले अहिले हामी सबैले के विचार गरौँ भन्नु होला, मैले सधैँ गुरुङहरूमा भन्दै आइराखेको छु कि हामीले यो जुन संरचना प्रदेशको संरचना बनाउन खोजेका छौँ, तलको संरचना हो। यो संरचनामा काम गर्नको निम्ति जिल्लाबाट रिटायर भएको, केन्द्रमा नभएको साथीहरू चाहिँ एडजस्ट हुन सजिलो हुन्छ भन्ने केन्द्रको धारणा रहेको छ र त्यो कुरा सर्कुलर मार्फत पनि आइसकेको छ। आजको दिनमा तपाईँ जिल्लाको साथीहरू पनि हुनुहुन्छ, यहाँ सबैलाई म निवेदन के गर्न चाहन्छु भन्नुहोला भने जो हुनुभए पनि केही छैन, काम गर्ने हो यो। तर आजको दिनमा म हुने कि नहुने भन्दाखेरि पनि यो भोलि निर्वाचित भएपछि मैले के गर्ने भन्ने कुरा मनमा राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु। नत्र हेर्नुहोस्, यो देशमा प्रधानमन्त्री भएका मान्छेको नाम त जान्दैनन् भने यो संस्थाको अध्यक्ष भएको मान्छेलाई मान्छेले चिन्दैनन् यदि काम गर्नु भएन भने। त्यसैले सबभन्दा पहिले म यो कुराको निवेदन गर्न चाहन्छु। अर्को कुरा के गर्न चाहन्छु भन्नुहोला भने हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ दल र हाम्रो संस्थाको बिचमा कसरी समन्वय गर्ने। हामी राजनीतिमा लाग्नै पर्छ, कोही माओवादी होला, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही राजपा होला, कोही सङ्घीय समाजवादी होला, कोही राप्रपा होला, जे पार्टी होला तपाईँहरू सबै लाग्नै पर्छ, लाग्नुहोस्। तर हामी कहिलेकाहीँ गुरुङको के ढङ्ग पुग्दैन भन्नुहोला भने एकजना मलाई राजनीतिक कर्मीले के भन्नुहुन्थ्यो भने गुरुङहरूको कहिलेकाहीँ ढङ्ग पुग्दैन, पार्टीमा गर्ने कुरा गुरुङको संस्थामा गर्छ, गुरुङको संस्थामा गर्ने कुरा पार्टीमा गएर गर्छ। जे कुरा गएर आफू बसेको पार्टीमा गर्नुपर्ने हो त्यो चाहिँ यहाँ यो संस्थामा आएर गर्ने, जे कुरा यो संस्थामा गर्नुपर्ने हो त्यो चाहिँ त्यो पार्टीमा गएर गर्ने। यदि ढङ्ग मिलेन भने काम लाग्दैन। त्यसैले त्यो ढङ्ग मिलाउनु पर्यो, त्यति सजिलो छैन ढङ्ग मिलाउनु, र त्यो ढङ्ग तपाईँ र मैले मिलाउनु पर्छ। त्यो ढङ्ग मिलाउन जानिएन भने न पार्टीमा राम्रो हुन्छ न जाति फसाएर जान्छ। मैले देखेको अहिलेसम्म म तपाईँलाई एकदम कुनै कुरा नढाँटी पनि भन्न चाहन्छु। मेरो जीवनमा अर्को कुरा के हुनु होला, मेरो ब्रह्मले देखेको कुरा म भन्छु जहिले पनि, किन मलाई कसैसँग पनि लिनु छैन। यो देशको कुनै पार्टीको सरकार आउँदाखेरि पनि मलाई केही पनि लिनु छैन। त्यसैले पनि म भन्छु कुरा के हो भन्नु होला भने अहिले तपाईँले हेर्नुभयो भने चाहे काङ्ग्रेसमा हेर्नुहोस्, आज केबी गुरुङको के हालत छ, इन्द्रबहादुर गुरुङको के हालत छ, बेसकन त्यो शासक वर्गको गुणगानी गाउने धनराज गुरुङकै के हालत छ, हामीले राम्रोसँग विचार गरौँ। एमालेमा हेर्नुहोस्, गणेशमान गुरुङजीको के हालत छ, परशु दाईको पनि धन्दै धन्दै अर्को हालत भइसकेको थियो, अहिले बज्दैछ। ले तपाईँ हामीले सबैले बुझ्नु पर्यो, माओवादीमा पनि कयौँ साथीहरू छन्, उहाँहरूको के हालत छ, हामी सबैले यो कुरा बुझ्नु पर्यो। र के छ भने जो सक्रिय राजनीतिको साथीहरू हुनुहुन्छ उसलाई यहाँ आउँदाखेरि न समाजलाई फाइदा छ न उहाँलाई फाइदा छ, त्यो फाइदा छैन यहाँ। किन फाइदा छैन भन्नु होला भने पार्टीले के भन्छ भन्नु होला भने सक्रिय राजनीतिमा लाग्ने मान्छे यहाँ आउने बित्तिकै, मलाई देख्ने बित्तिकै या आइबी दाईलाई देख्ने बित्तिकै या चाहिँ गणेशमान गुरुङलाई देख्ने बित्तिकै या अर्को देव गुरुङलाई अर्को मान्छेलाई देख्ने बित्तिकै के भन्छ भने यो त जातीय संस्थामा काम गर्ने मान्छे हो भन्छ। पार्टीले यो जातिवादी छ, यो साम्प्रदायिक छ भन्छ। यतातिर पार्टीमा को कुरा यहाँ लिएर आएपछि सक्रिय राजनीतिमा भएको मान्छे यहाँ घुलमिल नभएपछि फेरि के भन्छ, जातीय संस्थामा लागेको मान्छेले यसले काङ्ग्रेसको कुरा गर्न लाग्यो, यसले माओवादीको कुरा गर्न लाग्यो, यसले एमालेको कुरा गर्न लाग्यो भन्छ। त्यस्तो हिसाबले मैले के देख्छु उहाँहरूको राजनीतिक भविष्य भने घाटको न घरको न घाटको हुन्छ। त्यसले मैले प्रण गरेको कुरा के हो भन्नु होला भने म पनि आज 21 वर्ष अगाडिदेखि गुरुङको संस्थाको निरन्तर केन्द्रीय नेतृत्वमा छु। कहिले विद्यार्थीको अध्यक्ष भएर, कहिले विद्यार्थीको महासचिव भएर, कहिले छोजदीको सचिव भएर या सदस्य भएर, कहिले युवा छोजदीको महासचिव भएर निरन्तर छु। तर म किन सक्रिय राजनीतिमा छैन भने यो घरको न घाटको हुन्छ भनेर। तपाईँहरू पनि यदि सक्रिय राजनीतिमा भएको साथीहरू हुनुहुन्छ भने यसलाई चासो नराख्ने हो भने त बिग्रन्छ, किनभने सबभन्दा सचेत मान्छे भनेको राजनीतिक रूपमा जो सक्रिय हुन्छ उनी सचेत हुन्छ। त्यसैले यो कुरा हामीले धेरै ध्यान दिनुपर्छ जस्तो मेरो मनमा लाग्छ। यो कुरा म यहाँलाई विशेष निवेदन गर्न चाहन्छु। अर्को कस्तो छ, आज आदिवासी जनजातिहरूको आन्दोलन किन रक्षात्मक चरणमा छ भन्नु होला भने हामीले आफ्नो ढङ्ग नजानेर। आदिवासी जनजातिहरूमा पनि एक थरी हामी कस्ता छौँ भन्नु होला भने साह्रै अतिवादी छौँ। कस्तो अतिवादी भन्नु होला भने एउटा ढुङ्गा पनि टिपेर हान्न नसक्ने तागत भएकोले बेसकन ठुलो कालो अरिङ्गालको गोलालाई जिस्काएको मान्छे जस्तो, पोल्नै सक्दैन, जिस्काउँछ मात्रै। त्यसले के गर्नुपर्छ? सधैँ टोकाइ मात्रै खाइराख्नुपर्छ। हो, आज आदिवासी जनजातिहरूको आन्दोलन शासकहरूबाट कालो अरिङ्गालले मान्छेलाई टोकाइ मात्रै दिइराखेको पोल्न नसक्ने मान्छेहरूलाई हो त्यस्तै अवस्थामा आज पुगेको छ। त्यसैले हामीले पनि के बुझाउन सकेका छैनौँ भन्नु होला भने आदिवासी जनजातिहरूको आन्दोलन हामीले मात्रै लडेर हुने होइन, यहाँको गैर आदिवासीहरूलाई पनि हामी सँगै लिएर जान सक्यौँ भने बल्ल यो आन्दोलन सफल हुन्छ। यसको निम्ति हामीले विदेशमा भएको अरू आदिवासी जनजातिहरूको अरू यस्तो रङ्गभेदी आन्दोलनहरूको पनि उदाहरण हेर्न सक्नुपर्छ। चाहे त्यो दक्षिण अफ्रिकामा होस्। दक्षिण अफ्रिकामा जुन बेला नेल्सन मण्डेला 27-28 वर्ष रङ्गभेदी आन्दोलनको निम्ति लाग्नुभयो, जेलबाट निक्लने बित्तिकै उसका कालाहरूले भनेका थिए, हामीलाई आजसम्म गोराहरूले जस्तो गर्यो हामीले पनि त्यस्तै गर्नुपर्छ भनेको थियो। तर उनले मानेनन्। आफ्नै उपराष्ट्रपति कालो के अरे गोरे समुदायको, गोरा समुदायको बनाइदियो। त्यो आन्दोलन सफल भएको कालाहरूको कारणले मात्रै होइन, गोराहरूले पनि यदि अनुभूति नगरेको भए त्यो आन्दोलन सफल हुने थिएन। भारतमा र जुन चाहिँ महात्मा गान्धीले जुन अहिंसात्मक माध्यमले ब्रिटिसहरूलाई भारत छोडो आन्दोलन या भारतको स्वतन्त्रताको आन्दोलनको नेतृत्व गर्नुभयो, त्यहाँ भारतीयहरूको सहयोगले मात्रै होइन, त्यहाँ ब्रिटिसहरूले पनि साथ दिएर मात्रै सफल भएको हो। त्यसैले हामी आदिवासी जनजातिहरूले, गुरुङहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्नु होला भने हाम्रो आन्दोलन हामीले मात्रै गरेर सफल हुने होइन, अरू गैर आदिवासी जनजातिहरूको पनि साथ र सहयोग प्राप्त गरेपछि बल्ल हामीलाई सफल हुने हो। त्यसैले यसलाई हामीले सबभन्दा पहिले के हामी सबैले यसलाई के भनेर हामीले सबैलाई बुझाउन सक्नुपर्छ भन्नु होला भने यो विभेदको विरुद्धको आन्दोलन हो, यो समानताको लागि उठाइएको आन्दोलन हो, यो राष्ट्रिय मुक्ति आन्दोलन हो भने यदि त्यतातर्फ आदिवासी जनजातिहरूको आन्दोलनलाई मोड्न सकिएन भने यो सफल हुँदैन। आज त्यो अवस्थामा रहेको कुरा यहाँलाई सबैलाई थाहा छ। र म तपाईँहरूलाई तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदको अध्यक्षको हैसियतले यहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो अन्तर्राष्ट्रिय सम्मेलन गर्न चाहन्छौँ। त्यसको निम्ति युरोपको साथीहरूसँग हामीले कुरा गरिसकेका छौँ, केही अरू मुलुकको साथीहरूसँग पनि कुरा गरिसकेका छौँ र लिपिको सन्दर्भमा खास गरिकन खेमा लिपिलाई नै छिटोभन्दा छिटो एउटा सम्मेलन गरेर पास गर्ने पक्षमा हामी रहेको कुरा म यहाँलाई यो सार्वजनिक समारोह मार्फत पनि निवेदन गर्न चाहन्छु। किन त्यो आवश्यक छ भन्नु होला भने 4 नम्बर प्रदेशमा गुरुङ र मगरको भाषाले सरकारी कामकाजको मान्यता पाउने सम्भावना धेरै छ। जब सरकारी कामकाजको मान्यता पाउने अवसर हुन्छ भने त्यो बखतमा यो लिपिको कुराले हामी अल्मलेर बस्नु हुँदैन। जुनसुकै लिपि पनि मान्छेले बनाएको हो, चाहे त्यो रोमन होला, चाहे त्यो चाहिँ तपाईँको देवनागरिक होला, जे भए पनि। आज जो देवनागरिक लिपि छ, तपाईँहरूले पनि भन्न सक्नुपर्छ अरू बेलामा कि आज जुन देवनागरिक लिपि छ संयुक्त राष्ट्रसङ्घमा नेपालको लिपि भनेर दर्ज भएको बखतमा यो देवनागरिक लिपि दर्ज भएको छैन। यो त भारतवर्षको भाषाहरूको लिपि हो। यो चाहिँ तपाईँको हामीले त्यहाँ हेऱ्यो भने रञ्जना लिपि दर्ज भएको छ। त्यसैले कयौँ शासकहरूले तपाईँलाई पनि भन्न सक्छ किन सरकारी कामकाजमा प्रयोग हुने तपाईँको लिपि नै छैन भन्यो भने तपाईँले पनि भन्न सक्नुपर्छ कि तपाईँको देवनागरिक लिपि पनि त अरूले नै युज गरिराखेको छ, किन भएको? त्यसैले हामीले पनि यो कुराहरू किन अध्ययन बिनाको अरू हिसाबले चाहिँ हामीले तर्क गर्न सकेनौँ भने हामी अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले यो कुराहरूलाई हामीले सबभन्दा पहिले यसको निम्ति निवेदन गर्न चाहन्छु। र आउँदो कार्तिकको 27 र 28 गते हामी बुटोल रूपन्देहीमा महाधिवेशन पछिको पहिलो राष्ट्रिय पार्षद सभा गर्दैछौँ।
त्यसका निम्ति जिल्लाको अध्यक्षज्यूहरूले चिठी प्राप्त गरिसक्नु भएको होला। हरेक जिल्लाबाट 3-3 जना प्रतिनिधिहरू उपस्थितिको निम्ति म यो मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु। र त्यो योभन्दा बिचमा हामीले महाधिवेशन पछाडि काठमाडौँमा हाम्रो पूर्व अध्यक्ष डाक्टर रेमबहादुर गुरुङको श्रीमतीबाट शववाहन प्राप्त गऱ्यौँ। त्यसको निम्ति एउटा कार्यक्रमै भएको थियो, तपाईँहरूले त्यो कुरा पनि थाहा पाइसक्नु भएको छ। र काठमाडौँमा जो हाम्रो सानो एउटा घर छ, जुन एउटा घुमाउने घर बनाउन खोजिराखेका छौँ, त्यसको निम्ति अभियान अगाडि बढिराखेको कुरा पनि म निवेदन गर्न चाहन्छु। हाम्रो सचिव भगवती गुरुङको नेतृत्वमा एउटा छुट्टै टिम बनाएर त्यसको निम्ति केही न केही काम गर्ने भनेर, त्यो अर्थ सङ्कलनको निम्ति केही काम गर्ने भनेर साथीहरू लागिसक्नु भएको छ। र म अन्तमा एउटा कुरा के निवेदन गर्नुपर्नेछ भने संरक्षक, सल्लाहकार र निर्देशन अनुगमनको विषयमा एक मिनटमा एकै कुरा निवेदन गर्नु चाहन्छु। सबै कुरा आज यही समारोहमा भन्न उचित हुन्छ जस्तो लाग्दैन, तर केही कुरालाई मात्रै भन्ने अनुमति चाहन्छु। आजको दिनमा कोही मैले पनि व्यक्तिगत रूपमा हृदयदेखि नै सम्मान गर्ने कयौँ पूर्व पदाधिकारीहरूलाई मैले आज देख्न सकिनँ। म दुःख व्यक्त गर्न चाहन्छु, म पनि निकै दुखित छु। मेरो चाहना या हाम्रो कार्य समितिको चाहना के हो भने निवर्तमान भएको कुनै पनि कार्य समितिको पदाधिकारीहरूप्रति हामी अपमान गर्ने हाम्रो उद्देश्य छँदै छैन। किनभने म राम्रोसँग बुझ्दछु, म 2 वर्ष पछाडि रिटायर हुँदैछु, म पनि उहाँहरूकै ठाउँमा जाने हो, म त्यो राम्रोसँग बुझ्दछु। र अर्को कुरा के हामीलाई के अप्ठ्यारो थियो भन्ने कुरा पनि उहाँहरूले पनि बुझिदिनको निम्ति म विशेष निवेदन गर्न चाहन्छु। र अहिले पहिलेको सल्लाहका संरक्षकको कुरामा त हामीले के बुझिराखेका छैनौँ भने अहिले विधानमा महाधिवेशनबाट निर्वाचित गर्ने चाहिँ कार्य समिति बाहेकको जम्मा दुईटा पद छ। एउटा निर्देश अनुशासन समितिको संयोजक, अर्को लेखा समितिको संयोजक। हामीले पूर्व नेतृत्वहरूले पनि देख्दाखेरि के भने हिजोकै उहाँहरूले काम गरेको आँखाले मात्रै हेर्नुभयो। अब त्यो दुईटा पद धेरै पावरफुल जस्तो भइसक्यो। पार्टीहरूमा पनि तपाईँले हेर्नुभयो भने लेखा समिति र अनुशासन समिति भनेको पावरफुल पद नै हुन्छ। भोलि मैले गरेको कुनै काम पनि गल्ती रहेछ भने देखाउने काम, कारवाही गर्ने काम उहाँहरूको, किन उहाँ हामीलाई पनि महाधिवेशनले निर्वाचित गरेको हो। उहाँहरू दुईटै संयोजकलाई पनि, लेखा र अनुशासन समितिको संयोजकलाई पनि महाधिवेशनले नै निर्वाचित गरेको हो। अरू संरक्षक, सल्लाहकार र निर्देशन अनुगमन चाहिँ सबैलाई किन मन दुखाउने? अरू रिटायर भएको चाहिँ पदाधिकारी सदस्यहरूले पनि कार्यक्रममा आउँदाखेरि यथोचित सम्मान पाओस् भनेर राखिएको हो। यसमा हामी कोही पनि दुविधामा नबसौँ। अर्को कुरा मैले निवेदन गर्नुपर्ने कुरा के छ भन्नु होला भने यसपल्ट सल्लाहकार समिति अरू सबै समितिभन्दा बेस्कन महत्त्वपूर्ण बनाइएको छ। हामीले त्यसलाई कामकाजी पनि बनाउन खोजेका छौँ। मैले नेतृत्व गरेको पहिलोको कार्य समितिको अनुभवबाट मैले पदाधिकारीको बैठकमा, सचिवालयको बैठकमा यो कुराहरू राखेँ कि 50-60 जना मान्छे लगातार चाहिँ तपाईँको चाहिँ सल्लाहकार राख्ने, उहाँहरूबाट कहिले केही पनि नलिने कुरा राम्रो होइन। त्यसको निम्ति तपाईँहरूले हेर्नुभयो भने अरू संस्थाहरूमा पनि, जस्तो एनआरएनमा यसको एक्सर्साइज छ, युरोपतिर धेरै संस्थाहरूसँग यो एक्सर्साइज छ कि विषयगत सल्लाहकारहरू राख्ने। त्यसैले हामीले के गरेका छौँ भने प्रशासनिक क्षेत्रमा काम गर्ने मान्छेहरू जो रिटायर भएका छन् त्यहाँबाट प्रशासनिक क्षेत्रबाट, जस्तै दोलख बहादुर गुरुङ निर्वाचन आयोगको प्रमुख भएर रिटायर हुनुभयो, उहाँको संयोजकत्वमा पूर्व प्रधान सेनापति छत्रमान गुरुङ, पूर्व राष्ट्रिय अनुसन्धानको निरीक्षक या आइजिपी मोती गुरुङ, डिआइजी हिम गुरुङ, डिआइजी हिम गुरुङ, पूर्व सिडिओ दिगबहादुर गुरुङ, अहिले प्रतिष्ठानको उपाध्यक्ष चन्द्रबहादुर गुरुङ भएको एउटा प्रशासनिक सल्लाहकारको टिम छ। विदेशमा अहिले अन्तर्राष्ट्रिय सम्मेलन गर्न प्लस अरू विदेशमा भएको हाम्रो संस्थाहरूसँग समन्वय गर्नको निम्ति एनआरएनको सचिव जानकी गुरुङको संयोजकत्वमा अरू साथीहरू छ। त्यस्तै तपाईँको इतिहास र अनुसन्धान सम्बन्धी काम गर्नको निम्ति प्राज्ञ डाक्टर जगमान गुरुङको नेतृत्वमा केही मान्छेहरू छ। कानुन सम्बन्धी खड्गबहादुर गुरुङको संयोजकत्वमा भविष्य गुरुङदेखि लिएर कानुनविदहरू छ। सबैलाई यो सबै विषयगत समितिहरूलाई संयोजन गर्नको निम्ति वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा भद्रमान गुरुङको संयोजकत्वमा पूर्व अध्यक्ष प्रोफेसर डाक्टर गणेशमान गुरुङ र भद्रकुमारी घले रहेको तीनटा समिति, तीन सदस्यीय समिति बनाएको छौँ।
तर जति हामीले सल्लाहकार समितिसँग विषयगत हिसाबले गर्छौँ त्यति सल्लाह हामीले संरक्षकसँग गर्न सक्दैनौँ। किन त्यो 19 जना छ, एकदम चाहिँ तपाईँको ठुलो भद्दा टिम चाहिँ हामीले गर्नै सक्दैनौँ। हामीले यसको निम्ति 3 देखि 7 सदस्यीय समिति बनाएका छौँ सल्लाहकारको विषयगत समितिहरूमा। अनि त्यसपछि हामीले निर्देशन अनुगमनमा 20-21 जना साथीहरू हुनुहुन्छ। त्यो यो चाहिँ हामीले देख्दाखेरि के देख्यौँ भने हिजोकै संरचनामा देखेको हुनाले त्यो कमजोरीहरू भएको छ। हाम्रो पनि म अध्यक्ष भएको हिसाबले म त्यो कमजोरीलाई स्वीकार्छु कि हामीले पनि उहाँहरूलाई बुझाउन नसक्नु हाम्रो ठुलो कमजोरी हो। त्यो सबै नेतृत्वमा भएका साथीहरूले सबैले के सम्झिनु पर्यो भन्नु होला भने त्यो सबै बुझाउने काम केन्द्रको अध्यक्षको मात्रै होइन, यहाँहरू सबै लाग्नुभयो भने त्यो सजिलैसँग बुझाउन सकिन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र म अर्को कुरा यो सभाबाट अर्को कुरा पनि भन्न चाहन्छु। जुन बेला म रिटायर हुन्छु, करिब अर्को महाधिवेशन पछाडि रिटायर भन्ने बखतमा मलाई अर्को कार्य समितिले केमा राख्ने भन्ने कुरा मैले माग्ने कुरा होइन। त्यो उहाँहरूले आवश्यकता ठानेर के राख्नुहुन्छ, नराखे पनि म एक रौँ चित्त दुखाउँदिनँ, त्यो दुखाउने कुरा पनि होइन। र अहिलेको हाम्रो पार्षद सभा जो बुटोलमा हुँदैछ, मैले यो सबै मनोविज्ञानलाई बुझेर सचिवालयको साथीहरूसँग सचिवालयमा अस्ति राखेँ कि यसपल्टको पार्षद सभा मुख्यमन्त्री पनि नआउने, नयाँ क्याबिनेट पनि नबन्ने, के गर्ने भन्दा सल्लाहकारको संयोजक, संरक्षकको अध्यक्ष र निर्देशन अनुगमनको संयोजकबाट संयुक्त रूपमा उद्घाटन गर्ने यो योजना रहेको कुरा म यो सभामा खास गरिकन हाम्रो साथीहरू मात्रै भएको सभामा म यहाँलाई निवेदन गर्न चाहन्छु। र अन्तमा फेरि पनि आजको दिनमा जसरी यो चाहिँ तपाईँको पहिलो प्रादेशिक अधिवेशन तपाईँले भव्यताका साथ सम्पन्न गर्नुभएको छ, सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र एक नम्बर प्रदेशको साथीहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, केही समय तपाईँहरूलाई राजनैतिक रूपमा पोजिसनको सङ्कट हुन सक्छ, त्यो धेरै समय हुन सक्छ, 10, 15, 20 वर्ष हुन सक्छ। त्यसैले त्यसको निम्ति पनि हामी तयारी अवस्थामा रहनुपर्छ। कयौँ मान्छेहरू हामीले देखेको, कयौँ मान्छेहरू जो आउने सम्भावना देखेकै मान्छेहरू, चाहे त्यो सङ्खुवासभाको भविष्य गुरुङ होला या चाहिँ अर्को ठाउँको अर्को गुरुङ होला, कयौँ सम्भावना बोकेका मान्छेहरूले अवसर पाएको छैन। चाहे खोटाङको कर्ण घले होला, छ धेरै साथीहरू हुनुहुन्छ राजनीतिक रूपमा जीवनभर कन्ट्रिब्युसन गरेको मान्छेहरू आउन सकेका छैन। केले? त्यो तपाईँ र मेरो मनमा राख्नुपर्छ जस्तो म निवेदन गर्न चाहन्छु। र अन्तमा फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै र मेरो जे कुराहरू छ त्यो कुरा मैले यहाँहरूको सामु राखेँ, आवश्यक पर्यो भने चाहिँ बन्द सत्रमा राखौँला भन्दै मेरो कुराहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र आज बेलुका या भोलिसम्ममा सम्पन्न हुने यो अधिवेशनबाट नयाँ नेतृत्व जसरी चयन हुनेछ उहाँहरूलाई म अग्रिम बधाई र शुभकामना दिँदै यही मेरो कुराहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद। साधना।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषद केन्द्रीय अध्यक्षज्यू, संस्थाको महत्त्वपूर्ण र गहन भनाइहरू व्यक्त गर्दै यहाँबाट बिदा हुनुभएको छ। र यस पछाडि फेरि पनि म एउटा सूचना प्रसारण गरौँ। यहाँ एउटा चाबी प्राप्त भएको छ मोटरसाइकलको, त्यो यहाँहरूको बिचमा कसैको हुनसक्छ, यो स्टेजमा आएर सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। सबैभन्दा ठुलो त मोरङ जिल्लाले अथक प्रयास र मेहनतबाट यो कार्यक्रमलाई सफलताको चुल्लीमा पुर्याउन सहयोग गर्नुभएको छ। अरू थुप्रै थुप्रै व्यक्ति व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ, प्राविधिक मित्रहरूले, टेक्निसियन साथीहरूले सहयोग गर्नुभएको छ। अरू धेरै व्यक्ति व्यक्तित्वहरूको विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। यी सबै सहयोगीदाताहरूलाई धन्यवाद दिन हुनको लागि कार्यक्रमका सभापति 1 नम्बर प्रदेशका संयोजक लक्ष्मी प्रसाद गुरुङज्यूलाई अनुरोध गर्दै यो कार्यक्रमको दौरानमा केही तलमाथि भएको भए क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालक विनोद सुब्बा गुरुङ पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा विनोद सुब्बा तमुज्यू। आज हाम्रो साझा संस्था तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदको प्रदेश नम्बर 1 को प्रदेश प्रथम अधिवेशनको कार्यक्रमका प्रमुख अतिथि तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदका आदरणीय अध्यक्ष रेशम गुरुङज्यू, त्यस्तै गरी हाम्रो कार्यक्रममा पाल्नुभएका विशेष अतिथि रूपमा पाल्नुभएका हाम्रा तमु छोदी भुटानका अध्यक्ष राजमान गुरुङज्यू, त्यस्तै गरी तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषद केन्द्रीय उपाध्यक्ष सहमहासचिवज्यू, सचिव लगायत पदाधिकारीज्यूहरू, तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्यज्यूहरू र विभिन्न जातीय संस्थाका केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, त्यस्तै गरी विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र त्यस्तै गरी यो अधिवेशन सफल बनाउनका लागि प्रदेश नम्बर 1 को 14वटै जिल्लाबाट पाल्नुभएका प्रतिनिधि तथा हाम्रो जिल्ला कमिटीका अध्यक्ष लगायत प्रतिनिधि पर्यवेक्षक मित्रहरू र त्यस्तै गरी यो अधिवेशन सफल बनाउनका लागि अन्य विभिन्न सङ्घ संस्था, कलाकार, पत्रकार सबै महानुभावहरूमा सर्वप्रथम म हाम्रो कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र आज यो समय एकदम निकै लामो समय भएको छ। हामीले कार्यक्रम छोटो बनाउँदा बनाउँदै पनि लामो भएको छ। हामीले बिहानदेखि कतिपय बिहानदेखि नै टाढा टाढादेखि आउनुहुने आदरणीय प्रतिनिधि, जनसमुदायहरू, साथीहरू भोकले पनि पीडित भइसक्नुभयो होला, त्यस कारणले खानाको तयारी रहिरहेको छ। र यो अधिवेशन सफल बनाउनको लागि मुख्य गरी मोरङ जिल्लाको तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदको कार्य समिति, यहाँको विभिन्न उपसमितिहरू, विभिन्न टोल, गाउँ र वार्डका प्रतिनिधिहरू र सबै जुन एउटा मेहनतको साथ हाम्रो तमु ह्यूल छोज धीँ गुरुङ राष्ट्रिय परिषदको 1 नम्बर प्रदेश प्रथम प्रदेश अधिवेशनको आयोजक कमिटीको तर्फबाट जुन योजनाहरू हामीले तयार गऱ्यौँ, यसलाई सफल बनाउन यहाँहरू यति मेहनतका साथ लाग्नुभयो। त्यसका लागि सर्वप्रथम म मोरङ जिल्ला कार्य समितिका अध्यक्ष मनकुमार लगायत यहाँ कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, वार्ड र टोल गाउँका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो अधिवेशन सफल बनाउनलाई मिडियाको तर्फबाट जुन प्रचार प्रसार गरेर जुन हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ, त्यसका लागि म पत्रकार, मिडिया, एफएम र टिभी च्यानलहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आर्थिक रूपमा सहयोग गर्नुहुने यो क्षेत्र मात्रै नभएर जुन युके लगायत अन्य अन्तर्राष्ट्रिय क्षेत्रबाट विदेशबाट आएर पनि हाम्रो गुरुङको आफ्नो गुरुङको संस्थालाई सम्झेर जुन उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्ण दाताहरूलाई पनि म आयोजक कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु।